दर्शकबिन, फरकै विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीति वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। आज भर्खरै मेडिकल व्यवसायी समेत रहेका राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले पत्रकार सम्मेलनको आयोजना गरी एउटा खुलासा गर्नुभयो। गगन थापा नेतृत्वको काङ्ग्रेसलाई नै आधिकारिक मान्ने भनेर निर्वाचन आयोगले गरेको निर्णयमा करोडौंको चलखेल भयो भनेर चाहिँ उनले एउटा खुलासा गरे। यद्यपि त्यसको तथ्यमा कतिको बलियो छ त्यो भने अब बिस्तारै पुष्टि होला, तर करोडौंको चलखेलपछि गगन थापाको पक्षमा निर्णय गरेको उनले आरोप लगाएको अवस्था छ। यसपछि अब देउबा नेतृत्वको टिम अदालत पुगेको छ। कानुनी लडाइँ लड्ने भनेर, अन्तिमसम्म लडाइँ लड्ने भनेर सर्वोच्च अदालत जाँदैछ र हिजो सरकार र दुर्गा प्रसाई बीच सम्झौता भयो पनि भनेका छन् उनले। राजसंस्था पुनर्स्थापनाका लागि अब सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार तयार भयो र छिट्टै अबको 15 दिनभित्र कार्यान्वयन गर्ने गरी हिजो दुई पक्षबीच सहमति पत्रमा हस्ताक्षर भएको छ। र काङ्ग्रेसभित्रको विभाजनले अब आगामी फागुन 21 गते तोकिएको निर्वाचन कतै रोकिने त होइन, त्यसलाई इफेक्ट पार्ने त होइन भन्ने आशंका पनि व्यक्त भइरहेका छन्। यो लगायतका विषयवस्तुमाथि हामी सवाल जवाब गर्दैछौँ। आजको विषयमा आज हामीसँग संवादका लागि हुनुहुन्छ डाक्टर महेन्द्र जङ शाह। यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
विषयवस्तुको प्रारम्भ गरौँ। अहिले नेपाली काङ्ग्रेसको विवादलाई तपाईँले नजिकबाट हेरिरहनु भएको छ। अन्ततः त्यो निर्वाचन आयोगसम्मै पुग्यो। एक पक्षले निर्वाचन आयोगले गरेको निर्णय पनि मान्दैनौँ भनेको छ। राष्ट्रियता, लोकतन्त्र र समाजवादको नारा घन्काउने नेपाली काङ्ग्रेस, लोकतन्त्रको हिमायती दाबी गर्ने नेपाली काङ्ग्रेस बहुमतको निर्णय स्वीकार नगर्ने रे, 62% गरेको निर्णयलाई नमान्ने रे। जहाँ बहुमतको कदर हुँदैन भने त्यो लोकतन्त्र कसरी मानेको छ, कस्तो खालको लोकतन्त्र अवलम्बन गर्दै आएको छ नेपाली काङ्ग्रेसले, कसरी हेर्नु भएको छ भन्नुहोस् त?
मैले चाहिँ यो विषयलाई उहाँहरूको विशेष महाधिवेशन हुँदा एउटा ओपिनियन सेयर गरेको छु। दुई तिनवटा हामीले फन्डामेन्टल कुराहरू विचार गर्नुपर्छ। हामीले चाहिँ काङ्ग्रेस पार्टी भनेको आफैमा एक प्रकृतिको आतङ्कवादी पार्टी हो।
आतङ्कवादी?
आतङ्कवादी पार्टी हो। आतङ्कवादी म आउँदैछु।
सबैभन्दा लोकतान्त्रिक पार्टी काङ्ग्रेस हो।
अनि आतङ्कवादी पार्टी यस अर्थमा हो कि विश्वमा तपाईँले राजनीतिक दलको इतिहास अध्ययन गर्नुभयो भने कुनै पनि पोलिटिकल पार्टी जसले गभर्मेन्ट सञ्चालन गर्ने हैसियत राख्दछ भनेर स्थापित भएको हुन्छ, ती सबै पोलिटिकल पार्टीहरू देशको टेरिटोरीभित्र स्थापना हुन्छ। नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीहरू नेपालमा चाहिँ भारतीय भूमिमा स्थापना भएको हुनाले ओसामा बिन लादेनसँग मैले तुलना गरेको छु। यसलाई चाहिँ साउदी अरेबियामा जन्मियो, अमेरिकामा पढ्यो र अफगानिस्तानमा अल कायदाको अभ्यास गर्यो। यो विषय विचार गर्नुहोस् है। त्यस कारणले काङ्ग्रेस र कम्युनिस्ट पार्टी भनेको नम्बर 1 आतङ्कवादी सङ्गठन हो मुलुकका निमित्त।
तपाईँ त राजनीतिक दल नै होइनन् भन्नुहुन्थ्यो।
हो, मैले त्यो पनि भने, त्यस कारणले त आतङ्कवादी सङ्गठन भने नि। त्यसपछि अर्को विषय,
यसलाई राजनीतिक दलका रूपमा परिभाषित गर्न सुहाउँदैन भने?
तपाईँले यो चरित्रले राजनीतिक दलको परिभाषाभित्र सुहाउँछ? यो अहिले जुन चरित्र देख्नुभयो नि त्यसले पुष्टि गर्छ राजनीतिक दलको। राजनीतिक दल भनेको यस्तो चिज हो कि यति सुसङ्गठित हुन्छ, यति अनुशासित हुन्छ, अग्रजको पनि सम्मान हुन्छ, त्यही ढङ्गले हुन्छ। यद्यपि म विषयमा आउँदैछु, तपाईँले भनेको अत्यन्त गम्भीर प्रश्न जुन छ त्यसका विषयमा आउँदैछु। नम्बर 2, नेपालको राजनीतिमा राजनीतिक आतङ्कवाद र आर्थिक आतङ्कवादको जग नेपाली काङ्ग्रेस हो। राजनीतिक आतङ्कवादको, आर्थिक आतङ्कवादको अब्जेक्टिभलाई चाहिँ यिनीहरूले देश बेचेर, खोला नाला बेचेर, मुलुकको भूमि बेचेर त्यो आर्थिक आतङ्कवादको मनसुवा पुरा गरेको र मुक्ति सेनाको गठन गरेर मुलुकमा आतङ्कवादी हुँ भन्ने कुराको पुष्ट्याइ गरेको एउटा अवस्था।
आर्थिक आतङ्क,
र दोस्रो अवस्था, राष्ट्र यिनीहरू राजनीतिक आतङ्कवाद कसरी सुरुवात गरे भने क्याबिनेटमा भारतीय मूलको मुख्य सचिव बनाएर, न्यायालयको प्रधान न्यायाधीश भारतीय मूलको बनाएर यिनीहरू चाहिँ आतङ्कवादीहरू चाहिँ विदेशीको मनसुवा मुताबिक हरकत गर्छ भन्ने कुरा काङ्ग्रेसको म जोसँग पनि यो विषयमा डिबेट गर्न तयार छु। नम्बर 2 विषय।
नम्बर 3 विषय, हामी अहिले यो अवस्थामा यति बाध्य भयौँ कि नेपाली काङ्ग्रेस जस्तो आतङ्कवादी सङ्गठन, कम्युनिस्ट जस्तो आतङ्कवादी सङ्गठनहरूलाई यो मुलुकको राजनीतिक दलका रूपमा परिभाषित गर्न बाध्य भयौँ। यो बाध्य भएको कन्टेस्टमा मैले तपाईँलाई के निवेदन गरेँ भने, मैले विशेष महाधिवेशन हुँदाखेरि एक दुईवटा शब्दावलीहरू मैले प्रयोग गरेको थिएँ। जस्तो नेपाली काङ्ग्रेस भनेको गगन थापा हो, बुझ्नुभयो नि? यसका दुई तिनवटा क्राइटेरिया रहेछन्, बुझ्नुभयो? नेपाली काङ्ग्रेसको गणपूरक सङ्ख्या 50% रहने विधानको व्यवस्था, नम्बर 1 विधानको व्यवस्था। तपाईँले भने बमोजिम, मैले भनेको होइन, यदि कसैले लोकतन्त्रमा विश्वास गर्दछ भने त्यसको लोकतन्त्रको पहिलो शर्त चाहिँ निर्वाचन। खैर त्यो निर्वाचनका स्वतन्त्रताका पक्षमा, निष्पक्षताका पक्षमा, धाँधली रहितका पक्षमा त्यो आफ्नो पाटो हुन सक्दछ। र लोकतन्त्र भनेको यस्तो प्रणाली हो, मेजोरिटेरियन जुन के अरे मेजोरिटेरियनले शासन गर्ने, माइनोटेरियनले चाहिँ के गर्ने तपाईँको भने माइनोटेरियनको सम्मान गर्ने, होइन? जो मेजोरिटीलाई चाहिँ सम्मान गर्दैन त्यो लोकतन्त्रको परिभाषाभित्र पर्दैन।
तिनीहरू लोकतन्त्रवादी भएनन्।
त्यस भएन, तिनीहरू अधिनायकवादी भए, तिनीहरू निरङ्कुशतन्त्री भए, तिनीहरू चाहिँ राजनीतिक अपराधी भए, त्यसरी परिभाषित गर्छ राजनीतिक शास्त्रले। त्यस कारणले अहिले नेपाली काङ्ग्रेस भनेकै गगन थापा सभापति भएको समूह चाहिँ नेपाली काङ्ग्रेस हो। राजनीतिक रूपमा मान्छेहरूले कसरी परिभाषित गरेका छन् भने अघि मैले तपाईँलाई भनिराखेको नेपाली काङ्ग्रेस आतङ्कवादी सङ्गठन हो भन्ने कन्टेस्टमा परिभाषा गरिरहँदाखेरि के देखिन्छ भन्नुहुन्छ भने अहिले नेपाली काङ्ग्रेसभित्र भारू र डलरको बिचको लडाइँ हो।
भारू र डलर, एउटा भारतीय भयो, एउटा अमेरिकन।
डलरको बिचमा अहिले एउटा भारू होइन, त्यो त्यसरी नभनौँ, कोही डलरमा कलो खाने, कोही भारूमा कलो खानेका बिचको लडाइँ हो। यद्यपि अहिले चाहिँ भारूमा डलरले जित्यो, डलरको मूल्य पनि बढी छ, भ्यालु पनि बढी छ, अहिले डलरले जितेको अवस्था हो।
डलरले जित्यो,
अनि मैले बारम्बार भनिराखेको विषय एउटा के पुष्टि भयो भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस राजनीतिक दल होइन भनेर मैले भनिरहेको थिएँ। जसले अग्रजको सम्मान गर्दैन,
बहुमतको कदर गर्दैन,
अग्रजको अपमान गर्छ, खैर अग्रजहरू माइनोरिटीमा होला, त्यो तपसिलका विषय हुन्, बाबु कमजोर छ भन्नुको अर्थ बाबुलाई लात दिने होइन क्या। बाबु कमजोर छ त्यस कारणले मैले सम्मान गरेँ। लोक होइन होइन, कमजोरी गर्यो भन्ने होइन, बाबु कमजोर छ।
बाबुले कमजोरी गर्यो भन्दैमा लात हान्ने होइन,
काङ्ग्रेस भनेको के अरे कमजोरी नगर्ने पार्टी नै होइन क्या। आतङ्कवादी सङ्गठन देश र जनताका निम्ति कहिले पनि सही र ठिक गर्दैन। त्यस कारण मैले के भने तपाईँ र म यसरी बसिरहँदाखेरि मैले एक दुईवटा कुरा अयोग्यता र अनैतिकता प्रदर्शन हुने कुराहरू गर्नु हुँदैन जसरी अरूले गरेका छन्। जस्तो म त्यो भन्दिनँ, के अरे निर्वाचन आयोगमा हुने मान्य सदस्यहरू, के अरे प्रमुख निमित्त प्रमुख आयुक्तहरू, उहाँको गरिमा, उहाँको गौरव, उहाँले गरेका डिसिजनहरू जति बेलासम्म तथ्यगत रूपमा इस्टाब्लिस हुँदैन त्यति बेलासम्म हामीले बोल्नु हुँदैन। त्यो त्यतिको नैतिकता हामी मान्छे हौँ भन्ने राख्नु पर्दछ। कसैले राखेन त्यो मेरो जिम्माको विषय होइन, तपाईँको जिम्माको विषय पनि होइन, त्यो हामीले गर्नु हुँदैन। म त्यति मात्रै भन्छु, बोल्नु हुँदैन।
बिना तथ्य बोल्न भएन।
र अहिले के हो भन्नुहुन्छ भने काङ्ग्रेसका विषयमा बहुमतको प्रश्न, गणपूरक सङ्ख्याको प्रश्न, बहुमत महाधिवेशन प्रतिनिधिले उपस्थिति भएको प्रश्न र लोकतन्त्र र निर्वाचन बीचको सार्थक सम्बन्धका कन्टेस्टबाट हेर्दा गगन थापाजी नेपाली काङ्ग्रेसको सभापति होइन।
आधिकारिक सर्वोच्च अदालतले पनि त्यही भन्छ,
कानुन र संविधानभन्दा बाहिर जाने अधिकार कसैलाई पनि छैन, हुँदैन, हुँदैन।
न्यायालयलाई पनि छैन। तर त्यहाँ एउटा पक्षले भन्यो हामी मान्दैनौँ, निर्वाचन आयोगको निर्णय पनि नमान्ने रे।
त्यसकारणले होइन होइन, त्यो त म अराजक हुँ, म आतङ्कवादी हुँ, म चाहिँ विधि मान्दिनँ, म निर्वाचन आयोगको संवैधानिक आयोगको निष्पक्षतामाथि म प्रश्न गर्छु कसैले भन्छ भने त्यो मूर्खसँग, त्यो अयोग्यसँग तपाईँ हामी यो बाध्य छैनौँ कि त्यसको जवाब दिन। त्यस कारण ती विषयहरू हामीले प्रवेशै गर्नु हुँदैन।
भनेको यहाँले भने जस्तो डाक्टर साहब
जस्तो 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 म तपाईँलाई पूर्णबहादुर खड्काले दिएको प्रश्नमा तपाईँ के अर्थ राख्छ? त्यो जतिको राजनीतिक रूपमा अयोग्य मान्छे कुनै मान्छे छैन खड्का जस्तो।
पूर्णबहादुर खड्का नेपाली काङ्ग्रेस जस्तो पार्टीको कार्यवाहक सभापति भनेको तपाईँलाई यस्तो
ऊ त शेरबहादुर देउबा कार्यालय सहयोगी हो
पूर्णबहादुर खड्का
पूर्णबहादुर खड्का।
कार्यवाहक सभापति।
मिलाउनुहोस् न एकचोटि, सँगै बसेर यसै गरी छलफल दिउँ काङ्ग्रेसकै समाजवादको बारेमा,
अनि समाजवाद त लागू छैन उनीहरूले भन्ने मात्रै समाजवाद भयो।
होइन उहाँकै लोकतन्त्रको बारेमा, उहाँकै लोकतन्त्रको बारेमा,
लोकतन्त्रमा पनि असफल भइसक्नु भयो क्या उहाँहरू।
उहाँको पार्टीको स्थापनाका विषयमा, कुन विषयमा पूर्णबहादुर खड्काले कुन विषयमा छलफल गर्न चाहन्छ, म त्यो विषयमा छलफल गर्न तयार छु।
अनि लोकतन्त्रमा पनि उहाँहरू असफल साबित भइसक्नु भयो।
त्यस कारणले म के भन्छु भने त्यस्ता भरियाहरू, त्यस कारण
पार्टीको विधानको कार्यान्वयनका विषयमा पनि उहाँहरू असफल हुनुभयो।
आज शेरबहादुर देउबाको जुन अवस्था छ नि, त्यसको मुख्य कारक भनेको पूर्णबहादुर खड्का जस्ता अयोग्यहरू, असक्षमहरू, निर्बलहरू, दुर्बलहरू, पातकहरू, भ्रष्टहरूका पछाडि शेरबहादुर देउबा व्यक्तिगत रूपमा है, म अत्यन्त व्यक्तिगत रूपमा शेरबहादुर देउबाका दुई चारवटा क्रियालाई म अत्यन्त सम्मान गर्छु।
सात भाइहरू विशेष सात भाइ के के भन्छु
जस्तो प्रतिस्पर्धीलाई व्यवस्थापन, उनले कहिले पनि प्रतिस्पर्धीलाई चाहिँ प्रतिस्पर्धीको रूपमा हेरेनन्। आज रामचन्द्र पौडेल जुन अवस्थामा छ त्यो शेरबहादुर देउबाको कारणले हो, तर रामचन्द्र पौडेलले सधैँ शेरबहादुर देउबाको विरोध मात्रै गर्थे। बुझ्नुभयो भएन? कहिलेकाहीँ हामीले कुनै पनि विषयको मूल्याङ्कन गर्दाखेरि चाहिँ अत्यन्त सुन्दरतापूर्वक मूल्याङ्कन गर्नुपर्छ। मैले शेरबहादुर देउबाको त्यो लोकतान्त्रिक चरित्रको सदैव सम्मान गर्छु। एउटा विषय। अर्को विषय, उहाँ जति बुझ्नुहुन्छ त्यति क्रियाहरू गर्नुहुन्छ। खैर कसैले बुझाउन सक्यो सकेन त्यो फरक विषय हो। अर्को विषय, उहाँको इमान्दारितामाथि पूर्णबहादुर खड्कार जस्ता अयोग्य मान्छेहरूले चाहिँ उहाँलाई त्यो खाल्टो खनेर खाल्टामा धसेको अवस्था हो कि। तर कसैको त्यत्रो अपराधमाथि पनि विश्वास गर्नु भनेको त्यसको पनि महानता हो क्या, त्यो अयोग्यता हो त्यो आफ्नो ठाउँमा छ, तर त्यो विषय पनि महानता हो विषय। त्यस कारणले अब यी पातकतायुक्त क्रियाका धेरै चर्चा गर्नु हुँदैन हामीले। हामी स्वर्णिम चेतनाको भरिपूर्ण र स्वर्णिम भविष्यको परिकल्पनाकार एउटा देशभक्त हुनुको नाताले, राष्ट्रभक्ति हुनुको नाताले यी यस्ता पातकतायुक्त क्रियाहरूको चर्चा गर्नु हुँदैन। र इन टोटल समग्रतामा मैले तपाईँलाई के निवेदन गरेँ भने अहिलेको नेपाली काङ्ग्रेस भनेको गगन थापा निर्वाचित भएको समिति हो,
भनेको समग्रमा चाहिँ नेपाली काङ्ग्रेस संविधानको कार्यान्वयन, लोकतन्त्रको कार्यान्वयन, आफ्नो पार्टीको विधिको कार्यान्वयनमा असफल भयो।
होइन? यसो यो सफल भए भए त्यो मुलुकको गति यो नै हुन्थेन नि। आज सुशीला कार्की कहाँबाट आउँथ्यो? काङ्ग्रेस सफल भएको भए काङ्ग्रेस त यति स्खलित भयो कि तपाईँको चाहिँ यति स्खलित भयो कि त्यसको चर्चा परिचर्चा गर्न लायकै छैन। जस्तो काङ्ग्रेसको एउटा वैचारिक मापदण्ड थियो, आतङ्कवादी सङ्गठन हो खैर, तर त्यसले बोकेका कृष्णप्रसाद भट्टराईहरूले बोकेका जुन एउटा के अरे वैचारिक दृष्टिकोण थियो, त्यो वैचारिक दृष्टिकोणको च्युतता नै आज शेरबहादुर देउबाको अवस्था हो।
विचारविहीन, सिद्धान्तविहीन भयो काङ्ग्रेस।
विचारविहीन, सिद्धान्तविहीन, नैतिकताविहीन, अनुशासनविहीन, आचरणविहीन, योग्यताविहीन, क्षमताविहीन,
केवल व्यक्तिको मनोकाङ्क्षा अनुसार चल्न थाल्यो।
त्यो एउटा चाहिँ आतङ्कवादी सङ्गठनको एउटा भिडवादी सङ्गठनका रूपमा स्थापित भयो। नाति पुस्ताबाट पिटियो, पाँचचोटि प्रधानमन्त्री भएको पार्टी सभापति, त्यही पूर्णबहादुर खड्काका सेना र प्रहरीका रोबरमा बसेर पार्टी सभापति पिटियो। अहिले पार्टीको सभापतिबाट 80 वर्षको उत्तरार्ध, जीवनको उत्तरार्धमा पुग्दा पार्टीबाट त्यो गति भयो। अनि पार्टीको के अरे पार्टी सभापतिको रूपमा रहिरहँदा पार्टीको अन्डरग्राउन्ड पैसा राखेर पैसा जलाइयो, मानिस बेचेको पैसा जलाइयो, त्यो पनि श्रीमतीको कारणले। मैले अहिले शेरबहादुर देउबाको जीवनीलाई अत्यन्तै मानवीय ढङ्गबाट हेर्दाखेरि के देखिँदो रहेछ भन्नुहुन्छ भने जीवनसाथीको छनौट,
सही नहुँदा पनि दुःख पाइँदो रहेछ, सही नहुँदा दुःख पाइँदो रहेछ।
जीवनसाथीको छनौट र आफ्ना सहयोगीहरूको छनौट नहुँदाखेरिको परिणाम आजको शेरबहादुर देउबा हो।
सही नहुँदा
अत्यन्तै दुःखका दिन आउँछन्। अझै पनि उहाँ पूर्णबहादुर खड्काहरू जस्ता नालायकहरू, अयोग्यहरू, असक्षमहरू, भ्रष्टहरूका पछाडि लागिरहनु भयो भने दिन सुख र भविष्य सुख चाहिँ छैन। र आफूलाई अहिले कोर्स परिवर्तन, अब जीवन सङ्गिनी परिवर्तन गर्नुहोस् त हामीले भन्न सकेनौँ, भन्न मिलेन त्यो, हामी सामाजिक प्राणी हुनुको कारणले। आज शेरबहादुर देउबाको जुन अवस्था हो त्यो दुईटा कारण मात्रै, श्रीमतीको भूमिका, त्यस्ती महान श्रीमती भइन् जोसँग उनको दृष्टि महादेवको तेर्सो नेता पैसादेखि बाहेक अरू केही पनि भएन।
सार्वजनिक रूपमा पुष्टि भयो एउटा त्यो अवस्था। र जो सहयोगी रूपमा छनौट भए ती सहयोगीहरूको अवस्था पनि पैसादेखि बाहेक अन्त हिसाबै नहुने
केपी ओली जस्तो साथी फेला पारेर अन्तमा
हो। अर्को विषय के हुन्छ भन्नुहुन्छ भने कम्युनिस्टहरूले कहिले पनि हित गर्दैनन्, त्यो शेरबहादुर देउपाले कहिले पनि बुझेन। त्यस कारणले कम्युनिस्ट जस्ताहरू शैतानहरू बाहिरका साथी, पूर्णबहादुर खड्का जस्तै शैतानहरू आन्तरिक साथी, घरभित्रको साथी डाक्टर आर्जु राणा जस्ता घरभित्रका साथी भएको परिणाम आज शेरबहादुर देउपाले भोगिराखेका छन्।
साथी भए, अन्तत जीवनको उत्तरार्धमा तानाशाहको ट्याग लाएर बस्नु परेछ।
होइन, उसको त के ट्याग लाउनु छ र, के ट्याग लाउनु छ?
आफैमा तानाशाह हुन् शेरबहादुर देउपा।
होइन, अब त के भन्ने त, त्यो पनि भन्न मिल्दा र हामीले त्यति पनि भन्यौँ भने अब सबै क्षम्य गरिदिउँ।
ओके
केमा क्षम्य गरिदिउँ भन्नुहुन्छ भने पिटाइ खाएको विषयमा क्षम्य गरिदिउँ, पैसा जलेका विषयमा क्षम्य गरिदिउँ, उसले मान्छे नेपालीलाई बेचेर बाहिर पठाएको विषय पनि क्षम्य गरिदिउँ, महाकाली सन्धि बेचेर के अरे पैसा खाएको त्यो विषय पनि क्षम्य गरिदिउँ, विभिन्न किसिमका भ्रष्टाचार र तस्कर गरेका विषयमा कानुनले छानबिन गर्ने विषयलाई दिउँला। तर हामीले एउटा उमेरकै कारणले पनि हामीभन्दा अगाडि जन्मिनुको एउटा त्यो जुन क्रिया छ त्यसका कारणले हामीले त्यतिसम्म चाहिँ नभन्यौँ। अब
ओके। जस्तो दुर्गा प्रसाई र सरकारबीच हिजो वार्ता भयो, वार्तापछिको निष्कर्ष अथवा दुईटीको सहमति पत्रमा हस्ताक्षर भयो। वैदिक सनातन सहितको हिन्दू राष्ट्र, प्रदेश खारेजी लगायतका मागहरू उहाँका 27वटा मागहरू छन्, जसमध्येको प्रमुख बटम लाइनको विषय राष्ट्रसंस्था पुनर्स्थापनालाई जसरी बनाइएको छ, सरकारले सहमति त गर्यो, अब यसको कार्यान्वयनको पाटोलाई कसरी हेर्नु भएको छ भन्नुहोस् त? यो सरकारको कार्यक्षेत्रभित्रै छैन, त्यो क्षेत्राधिकारै होइन नि यो।
यता सुन्नुहोस्, यो हामीले चाहिँ होइन, यसलाई अलि अलि फरक ढङ्गले हेरौँ। हामीले विषय के हो भन्नुहुन्छ भने राजसंस्था पुनर्स्थापनाको प्रश्न अहिले निर्विकल्प प्रश्न हो, निर्विकल्प प्रश्न हो है। कसका अगाडि भन्दाखेरि तपाईँको चाहिँ अघि पनि फेरि हामीले चर्चा गऱ्यौँ, भालु र डलरका बिचमा यो प्रश्न निर्विकल्प प्रश्नका रूपमा स्थापित भएको एउटा कन्टेस्ट हो। अर्को कन्टेस्ट चाहिँ के छ भन्नुहुन्छ भने विगतको 35 वर्षको राजनीतिक तथा आर्थिक आतङ्कवादका कारण अहिले प्रत्येक नेपाली चाहिँ के अरे पैसाका के अरे फाइनेन्सियल एन्जाइटीमा छन्। हेर्नुहोस् है, फाइनेन्सियल एन्जाइटीमा छन्। अनि मनी सिन्ड्रोम छ, जस्तो तपाईँले बडो पपुलरका रूपमा परिचित छन् मान्छे, भन्छन् मान्छेहरू होइन, जस्तो बालेन शाहहरू, रवि लामिछानेहरू, कुलमान घिसिङहरू, अरू केहीहरू पनि यस्ता किसिमका मान्छेहरू छन्। यिनीहरू चाहिँ वास्तवमा चाहिँ फाइनेन्सियल क्रिमिनलहरू हुन्। यिनीहरूको अब्जेक्टिभ भनेको के हो भन्नुहुन्छ भने कसरी हुन्छ पैसा कमाउनेदेखि बाहेक अरू यिनीहरूको कुनै पनि कार्ययोजना छैन। जस्तो उदाहरणका रूपमा अहिले रवि लामिछानेजीको चर्चा भएको छ, बजेट बनाउनुहोस् भन्नु, सुशासनको प्रश्न उहाँको अगाडि छैन, किन बजेटमा पैसा हुन्छ। यता सहकारी ठगको छ, अमेरिकामा पनि पैसाकै विषयमा विवाद छ। हेर्नुहोस् है, मानिसहरू अहिले सबै रवि लामिछाने भएको छन् सबै।
सबै
मैले त्यो कन्टेस्टमा मैले कुनमा भने जसरी रवि लामिछानेजी फाइनेन्सियल एन्जाइटी छ उहाँलाई, जति द्रव्य मोह छ, त्यही ढङ्गका मान्छेहरूको चेतनाको विकास भएको छ। हेर्नुहोस् है, एउटा त्यो पाटो छ पैसा कमाउने।
जसरी पनि सत्तामा पुग्ने, पैसा कमाउने,
अनि अर्को विषय, अर्को त्यसैसँग मिसिएको त्यसैसँग जोडिएको प्रश्न के छ भने बालेन शाहजीको छ। बालेन शाह भनेको कसैले लुसिफर भने हामीले पनि भन्यौँ, म उहाँलाई चाहिँ नेपालीको शैतानका रूपमा परिभाषित गर्छु।
शैतान।
शैतानका रूपमा किन नेपालीको शैतानका रूपमा परिभाषा गर्छु भन्दाखेरि एकचोटि विनम्रतापूर्वक तपाईँलाई भने, तपाईँ मार्फत आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु, जसले रोमन साम्राज्य जलाएको थियो, सिंहदरबार र सर्वोच्च अदालत जलाउने त्यही शैतान हो। यो शैतानी जुन क्रिया छ नि, यो जति बेलासम्म मुलुक सनातन धर्मभन्दा बाहेकको धर्ममा डिक्लेयर हुँदैन त्यति बेलासम्म जलाउने क्रिया जारी भइरहेको छ। त्यस कारणले प्रत्येक देशभक्तहरू, प्रत्येक राष्ट्रभक्तहरू अब हिजो त्यसले फलानाले यो गर्यो, क्यारे अस्ति फलानाले यो गर्यो, अथवा मेरै विषयमा पनि हिजो फलानु कसैको उप प्रधानमन्त्री हुन गयो अब भनेर चाहिँ छ नि, इभन तपाईँ पनि तपाईँ पनि अब म पत्रकार हुँ, जनतालाई सूचना दिनुपर्छ मात्र भन्ने विषयमा सीमित रहेर अगाडि नबढ्न आग्रह गर्छु। म केमा अगाडि बढ्नु? अब तपाईँ हाम्रो अगाडिपट्टि एकातिर काङ्ग्रेस, एमाले र माओवादी जस्ता राष्ट्रघाती जनघाती शक्ति, कलवादी शक्ति एकातिर, अर्कोतिर यो नयाँ शैतान समूहहरू, जो शैतान समूहहरू, शैतान र लुसिफरहरू यो मुलुकको धर्म, संस्कृति, परम्परा, मूल्य मान्यता, आदर्शता, चरित्रता, नैतिकताका विरुद्धमा भएको जुन एउटा शक्ति छ, त्यो यो शक्ति भनेको कस्तो भन्नुहुन्छ भने त्यो 35 वर्षको पातकताबाट जन्मेको नयाँ पातक शक्तिका बीचमा यो मुलुकमा प्रतिस्पर्धा छ।
देश बचाउने
त्यस कारण मैले तपाईँलाई के भने अब तपाईँहरू जस्तो चेतनाले भरिपूर्ण, योग्यताले भरिपूर्ण, दक्षताले भरिपूर्ण, सदैव यो मुलुकको चिन्ता गर्ने नागरिक हुनुको नाताले अब देशभक्ति र राष्ट्रभक्ति शक्तिहरूको एकजुट भएर यसको सशक्त रूपमा हामीले प्रतिकार गर्न सकेनौँ भने त्यो दैत्य, त्यो दानव शक्ति र त्यो चाहिँ के अरे विदेशीको दलाल शक्ति, दानव र दलालहरूको बीचको प्रतिस्पर्धाले मुलुक अत्यन्तै ठुलो भड्कालोमा जान सक्छ। त्यस कारणले अब हामीले जति छौँ, म मित्र दुर्गा प्रसाईजीलाई पनि भन्छु, अरू यस्तै अन्य कोही मित्रहरू हुनुहुन्छ भने उहाँहरूले इतिहासको लेखाजोखा नगर्नुहोस्, पहिला मुलुक बचाउँ, दानवहरूबाट मुलुक बचाउँ, त्यसपछि तपाईँ हामी हाम्रा आन्तरिक विषयवस्तुहरू केही रहेछन् भने छलफल गरौँला।
छलफल गरौँ
तपाईँहरू आफ्नै बाटो जानुहोला, हामी अर्को बाटो जाउँला, तर मुलुक अहिले तपाईँले जुन चिन्ता व्यक्त गरिरहनु भएको छ मुलुकका निमित्त तपाईँले चिन्ता गरेको विषय नै यो मुलुकको निर्विकल्प विकल्प हो।
भनेको
त्यसमा कुनै शङ्का सन्देश छैन। अहिले छुट्टा छुट्टै ठाउँमा बसेर एक्लेश्वर महादेव भएर एक्लेश्वर महादेवको भजन गाउने क्रिया अब बन्द गरौँ, हुँदैन।
एक्ला एक्लै हिँडेर समाधान हुँदैन।
किनभने हामी
परिवर्तन चाहनेहरू एक ठाउँमा आउनै पर्छ।
आउनै पर्छ, सुशासन चाहने एक ठाउँमा आउनै पर्छ, विकास चाहने एक ठाउँमा आउनै पर्छ।
भ्रष्टाचारका विरोधीहरू
इतिहास र इतिहासको सभ्यता, इतिहासको मौलिकता, इतिहासको गौरव, इतिहासको पैमान, इतिहासको स्वाभिमान, इतिहासको अखण्डता, इतिहासको एकता कायम गर्ने जुन शक्ति छ, त्यो शक्ति अब एक ठाउँमा आएर मुलुकमा राजसंस्थाको पुनर्स्थापना गर्ने, राज्यको पुनःसंरचना गर्ने, ती दानव र दैत्यको क्यारे रजगजबाट चाहिँ क्यारे कर्मचारी तन्त्रमा, सेना प्रहरी प्रशासनमा छिरेका मान्छेहरूको स्क्रुटिनी गर्ने र त्यहाँ भएका भ्रष्टाचारहरू, त्यहाँ भएका तस्करीहरू, त्यहाँ भएका व्यभिचारहरू, त्यहाँ भएका अपराधहरूको क्यारे नागरिक आयोगबाट छानबिन गर्ने र 35 वर्षको पातकताका निमित्त नागरिक आयोग छानबिन गरेर दोषी उप कारबाही गर्ने, हरेकको राजनीतिका नाममा क्यारे गरेका अपराधीहरू, राजनीतिका रूपमा नाममा गरेका अपराधहरूको छानबिन गर्ने, सेनाका नाममा गरेका अपराधहरूको छानबिन गर्ने, प्रहरीका नाममा गरेका अपराधको छानबिन गर्ने, कर्मचारीका रूपमा गरेका छानबिन गर्ने, न्यायाधीशका रूपमा गरेका क्रियाहरूको पनि सम्पूर्ण विषयलाई चाहिँ छानबिन गर्ने, राष्ट्रिय मानवाधिकार आयोगमा परेका उजुरीहरू, अख्तियारमा परेका सबै उजुरीहरू, महालेखा परीक्षकको कार्यालयमा परेका सबै उजुरीहरूको विषयमा छानबिन गर्ने र मुलुकलाई दुई तीनवटा विषय कस्तो भने यो नेपाल नेपालीको हो भन्ने विषय पहिला स्थापित गरौँ, पहिला नेपाल नेपालीको हो भन्ने स्थापित गरौँ, त्यसपछि दुई दिने सेवा सुनिश्चित गरौँ। दुई दिने सेवा, दुई दिनभित्र हरेक नागरिकले राज्यबाट प्राप्त गर्नुपर्ने सेवा सुविधा अनिवार्य रूपमा प्राप्त गरेको हुनुपर्ने। जस्तो आज पानी खानेपानीको निवेदन दियो, भोलि घरमा धारो जोडिएकै हुनुपर्दछ। आज बिजुली अफिसमा बिजुली जोड्न निवेदन दियो, त्यसले भोलि उसको घरमा बिजुली जोडिएकै हुनुपर्दछ,
तत्काल कार्यान्वयन
तत्काल कार्यान्वयन। त्यो दुई दिने सेवा प्रशासनको अवधारणा विकास गरौँ। पहिला राज्य पुनर्संरचना गरौँ, पहिला राजसंस्था पुनर्स्थापना गरौँ, राज्य पुनर्संरचना गरौँ, त्यसपछि तेर्सो दुई दिने सेवा प्रशासनको दुई दिने सेवा सुनिश्चित गरौँ। चौथो मेड इन नेपालको कन्सेप्ट स्थापित गरौँ। हरेक चिज नेपालमा बनेको छ, सियोमा पनि मेड इन नेपाल गरौँ, क्यारे तपाईँको चाहिँ इलेक्ट्रोनिक सामान पनि मेड इन नेपाल बनाउँ, क्यारे खाने खाद्यान्नमा पनि मेड इन नेपाल स्थापित गरौँ, सबै जोडिदिउँ।
स्वदेशी उत्पादनलाई जोड दिनुपर्छ।
अनि कल कारखाना रोजगारी विकासको सन्दर्भमा त्यसरी जोडिएर आउने विषय हो। त्यस कारणले त्यो गरिसकेपछि क्यारे शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता विषयहरू जो विषय छन् ती विषय राज्यले पूर्ण रूपमा एउटा गुणस्तरीय ढङ्गले निःशुल्क वितरण गर्ने अवधारणाको विकास गरौँ। त्यसपछि त्योभन्दा पछाडि गएर के अरे राज्यमा जतिवटा कानुन र नियमहरू छन् त्यो कानुन र नियम जनताका निमित्त बनाऊ, जनताका निमित्त, शासकका निमित्त होइन, अपराधीका निमित्त होइन, शासकका के अरे शासित नागरिकहरूका निमित्त कानुनका ड्राफ्ट गरौँ र त्यो कानुन चाहिँ कार्यान्वयन गर्ने अवस्थामा पुर्याउँ मुलुकलाई। त्यसपछि हामी डिजिटल डेमोक्रेसीका मान्यताहरूमा हामी आफूलाई स्थापित गरौँ, 21औं शताब्दीको मापदण्डमा आफूलाई प्रतिस्थापित गरौँ र 22औं शताब्दीको एजेन्डा र मुलुकलाई एउटा विश्वको मानचित्रमा एउटा इतिहासको पैमान सरह, जसरी लिच्छवी कालमा चाहिँ नेपालमा स्वर्णिम युग हुँदाखेरि बेलायत चाहिँ रोमन साम्राज्यको अधीनस्थ थियो, त्यस कारणले इतिहासको त्यो पैमानमा मुलुकलाई स्थापित गरौँ र आगामी पुस्ताहरूप्रति न्याय प्रदान गरौँ, आगामी पुस्तालाई संस्कार संस्कृति दिउँ, आगामी पुस्तालाई समग्र नेपालको एउटा अभिमान, स्वाभिमान, पैमानको जिम्मेवारी र जवाबदेहिता हस्तान्तरण गर्ने।
जस्तो यहाँले भन्नुभयो, भर्खरै भन्नुभयो राजसंस्था पुनर्स्थापना निर्विकल्प बनिसक्यो। उसो हिजो सरकारसँग पनि सम्झौता भयो, पछिल्लो समयमा केही नेताहरू पनि पोजिटिभ देखिन्छन्, दलकै पनि पूर्व राष्ट्रपतिदेखि लिएर नेपाली काङ्ग्रेसका नेताहरूदेखि लिएर यद्यपि केही मान्छेहरू सकारात्मक बनेको देखिए पनि परिस्थिति कसरी निर्माण हुन्छ भन्नु त?
होइन, यता यसरी परिस्थिति के निर्माण भयो भने तपाईँ हामी अहिले राज्यको पदस्थापनमा छैनौँ, बुझ्नुभयो कि भएन?
निर्विकल्प भन्दै गर्दा कसरी निर्माण हुन्छ?
एकचोटि टेस्ट गर्नुहोस् त यो राज्यले के गरेको छ भन्ने। यो राज्यले गरेको त भात खाने, दिसा पिसाब गर्नेदेखि बाहेक अरू केही पनि गरेको छैन विगत 35 वर्षमा।
त्यति मात्रै,
हो, यो त क्रिमिनल गभर्नेन्सको सरकार हो, यो पेटगासे सरकार हो, यो शिरभन्दा माथि पेट भएको सरकार हो, शिरभन्दा माथि पेट भएको सरकार हो।
शिरभन्दा माथि।
यिनीहरू विदेशीका दलाल हुन्, विदेशीको कलो खाएर मुलुकको सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रता र स्वाभिमानका विरुद्धमा हरकत गर्ने समूहहरू हुन्। अनि त्यसको विकल्पमा के हुन्छ?
अहिले आएको नयाँ सरकार पनि
पपेट गभर्मेन्ट हो विदेशीको
अहिलेको त झन् बढी भयो। त्यसभए सुशीला कार्की नेतृत्व
हो। हामी दिनानुदिन उँधो गतिमा जाँदैछौँ, अब यहाँभन्दा तलतिर जाने ठाउँै छैन। त्यस कारणले पनि मलाई लाग्छ,
त्यो त सबैले भन्नु पऱ्यो नि डाक्टर साहब, तपाईँले एकजनाले दुईजनाले
मैले होइन एकजनाले दुईजनाले, तपाईँ मबाट सुरुवात हुने हो। हरेक चिजको सुरुवात शून्यबाट हुन्छ, एकबाट हुन्छ, बुझ्नुभयो भएन? कोही दलाल होला, कोही दास होला, कोही भरिया होला, त्यो बिस्तारै बुझ्दै गर्ला। तपाईँ हामीले जति बुझेका छौँ नि, यो विषयको संसार के अरे प्रसारण हुन आवश्यक छ, सञ्चार हुन आवश्यक छ, आम नागरिकहरूका चाहिँ दिल दिमाग र मस्तिष्कमा जान र बुझ्न आवश्यक छ। मैले त्यो कन्टेक्स्टबाट निवेदन गरेको, जसरी तीनजना मान्छे बसेर के अरे सारा युरोपलाई परिवर्तन गरेर विश्वलाई एउटा धर्म अन्धताबाट पुनर्जागरणको अभियानमा रूपान्तरण गरे, त्यसै गरी तपाईँले र मैले, तपाईँ हामी जस्ता मानिसहरूले त्यो भूमिका निर्वाह गरौँ र मुलुकलाई चाहिँ 21औं शताब्दीमा पदार्पण गरौँ। मैले त्यो निवेदन गर्न खोजेको
भनेको राजसंस्था पुनर्स्थापनाको सम्भावना तपाईँहरूले जसरी देखिराख्नु भएको छ नि होइन, त्यो कसरी सम्भावना देखिराख्नु भएको छ भने क्या?
होइन होइन, यसो सम्भावना के हुन्छ भने अब सुन्नुहोस्, हो तपाईँहरूले
अस्ति गगन थापाले बोलाएको विशेष महाधिवेशनमा पनि त्यो विषय उठ्यो, तर कार्यान्वयन त भएन, त्यसको सुनवाई त भएन।
होइन, यसो सुन्नुहोस्, होइन सुन्नुहोस्, यसको विषयमा म तपाईँलाई के भनिदिन्छु भन्नुहुन्छ भने तपाईँ हामीले छलफल मात्रै गरे होइनौँ राज संस्थाको, त्यो कुरा दिमागमा राख्नुहोस्। आज ब्रह्माण्ड कता जाँदैछ, आजको ग्लोबलाइजेसन कस्तो छ, आज यो ब्रह्माण्ड कता जाँदैछ, इरानमा के भइराखेको छ, त्यसका बातचिता पर्छन् यहाँ।
भनेको बुरान्तीको प्रभावले राजा आउलान् भन्ने विश्वास छ नि तपाईँहरूलाई।
त्यो मात्र होइन, अहिले तपाईँलाई अहिले ग्रिसमा गएर हेर्नुहोस् त, सुन्नु, म भन्दैछु, मैले ग्रिसमा के भइराखेको छ एकचोटि हेर्नुहोस्, फ्रान्समा के भइराखेको छ एकचोटि हेर्नुहोस्, एकचोटि तपाईँको चाहिँ इरानमा के भइराखेको छ त्यो विषय हेर्नुहोस्, अफगानिस्तानमा के भइराखेको छ त्यो विषय हेर्नुहोस्, अमेरिकामा के भइराखेको छ त्यो विषय पनि हेर्नुहोस्।
तपाईँहरू राष्ट्रवादी दाबी गर्नुहुन्छ डाक्टर साहब होइन? एउटा प्रश्न क्या,
त्यस कारण मैले एउटा प्रारम्भिक निवेदन गर्न खोजेको विषय के हो भन्नुहुन्छ भने त्यसको असर र जुन प्रभाव छ त्यो प्रभावबाट पनि हामी मुक्त छैनौँ। एउटा प्रश्न कसरी भन्नुहुन्छ नि, कसरी भन्ने प्रश्नको उत्तर के हो भन्नुहुन्छ भने हामीले अहिले यो मुलुकमा राजसंस्थात्मक शासन प्रणाली आवश्यक छ है, सुशासनका निमित्त, विकासका निमित्त, परिवर्तनका निमित्त, रूपान्तरणका निमित्त, मुलुकको भविष्यका निमित्त, होइन मुलुकका भविष्यका निमित्त, भविष्य भन्ने कुराहरू होइन
सबैले आवश्यकता महसुस गर्नु पर्यो भनेको, तर सबै नेपाली जनताले आवश्यकता महसुस गर्नु पर्यो नि त।
होइन। यसको के हुन्छ भन्नुहुन्छ भने तपाईँले यसलाई अलि अलि फरक ढङ्गले हेर्नुहोस्। फेरि कहिलेकाहीँ सही चिजहरूलाई पनि के अरे गलत ढङ्गले हेर्नुपर्ने हुन्छ, त्यसको सत्यता जाँच गर्न, परीक्षण जाँच गर्न। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान कतिजनाबाट सुरुवात गर्यो? 1000 जना थिए। त्यो 1000 जना पनि थिएन। त्यो सुरु सुरुमा नुवाकोटतिर आक्रमण गर्दा 400-500 जना मात्र। त्यो आक्रमण गर्दाखेरि के महसुस गराइयो भने गरिबीको महसुस भयो, हतियारको महसुस भयो, योद्धाको महसुस भयो। ती बिस्तारै थपिँदै गए। हिजो तपाईँ हामी थोरै थियौँ, एक दिन म राजसंस्थावादी हुँ भन्दा पिटिनु पर्थ्यो, कुटिनु पर्थ्यो। आज जो लोकतन्त्रवादी हुँ भन्ने त्यो कुटिएको अवस्था छ। कति रूपान्तरण हुँदो रहेछ एकचोटि हेर्नुहोस् त। अहिले प्रचण्ड र केपी ओली
ज्यान जोगाउनु परेको छ,
होइन नि, यहाँ माइतीघर मण्डलामा एक्लै गएर भाषण गर्नु त
सक्दैनन् भने
गरेर देखाउनु न,
सक्दैनन्। तपाईँलाई विश्वास छैन?
सक्ने भए गर्दैन थिए
एक्लै गएर
एक्लै गएर। अहिले रवि लामिछानेजी पनि एक्लै गएर भाषण गर्नु त, अरू त म अरू भन्दिनँ, तपाईँ जसरी एक्लै गएर माइतीघर मण्डलामा दुईटा क्यामेरा राखेर प्रश्न सोध्ने हैसियत राख्नुहुन्छ नि, हो त्यतिको हैसियत रवि लामिछानेले राखेको हुन्छ र बालेन शाहले पनि राखेको हुन्छ।
यो रियालिटी पनि हो। हो,
कहाँ पुगेछ जम चेतना, नागरिकको चेतना कहाँ पुगेछ? अब पनि छलफल गर्नुपर्छ सिंहदरबार कसले चलायो भनेर।
कुनै बेला राजा भन्दा डराउनु पर्ने परिस्थिति थियो भने होइन, अहिले लोकतन्त्र भन्दा डराउनु पर्ने परिस्थिति आयो।
हो, डराउनु पर्ने गणतन्त्रभन्दा अहिले त नागरिकले बुझे नि, तपाईँ जस्तो नागरिक छ क्या यो देशमा अब जसले 17,000 कसले मारेको रहेछ भन्ने कुरा अब छलफल गर्छन् नागरिकले, त्यसको जवाब दिन्छन् अब।
त्यसो भए
बुझ्नुभयो नि? नेपालीलाई भुटानी बनाएर नक्कली भुटानी बनाएर बेच्ने को रहेछ भन्ने कुराका के अरे डाक्टर आरजु देउवा हुन् भन्ने कुरा अब तपाईँ हामीले छलफल गर्नुपर्छ। अब सिंहदरबार र सर्वोच्च अदालत जलाउने बालेन शाह होइन भनेर कसले भन्न सक्छ?
भने मैले जोड्न खोजेको डाक्टर साहब, जस्तो हिजो भएको
आज बयान सुन्नुहोस्, अझ अर्को विषय पनि तपाईँलाई अहिले के भएछ भन्नुहुन्छ भने कार्की आयोग त बन्यो, बयान त ल्याएछ तत्त व्यक्तिहरूको, अब त्यसले के फ्याक्ट फाइन्डिङ गर्छ?
मलाई विश्वास छैन त्यसले
होइन, राष्ट्रिय मानवाधिकार आयोग उसले पनि बयान लिएको छ। यसो के हुन्छ, तपाईँलाई ठिक छ, तपाईँ हामीलाई विश्वास हुँदैन त्यो कुरा, तर कुनै पनि मानिसले राष्ट्रिय मानवाधिकार आयोगले प्रश्न खडा गर्यो भने सबै नागरिक, देश र नागरिकहरूले त्यसलाई भेटिङ लाउँछन्। बुझ्नुभयो भएन? त्यसको मोरल संयुक्त राष्ट्रसङ्घले त्यसको मोरालिटी र लिगल भ्यालुलाई चाहिँ टेस्ट गरेर राखेको हुन्छ।
भनेको सबै मान्छेले मानव अधिकार आयोग जस्तो संवेदनशील निकायमा बयान दिनु पर्दैन होइन, गलत नगर्ने व्यक्ति छैन,
निकायमा बयान दिन्छ पर्दैन, तपाईँले दिनुभएको छ, अनि बालेन शाहले बयान दिएको छ,
गलत गर्नेहरू दिन्छन् प्रश्न उठेपछि।
बुझ्नुभयो भएन? रवि लामिछानेले कार्की आयोगमा बयान दिएको छ। यी सबै के हुन् भने इतिहासका अभिलेखहरू हुन्। यो नसम्झिनुहोस् कि यो के अरे गौरीबहादुर कार्कीले हिजो मल्लिका आयोगले पनि केही भएन, रायमाझीले पनि केही भएन भन्ने विषय त्यसले अर्थ राखेन आएन भन्ने प्रश्न आउनुभयो।
विषय नैतिकताको पनि हो।
तर त्यो आयोगले सिफारिस गरेर त्यसलाई सार्वजनिक गरियोस् त।
जस्तो डाक्टर साहब, यो सरकार 76 जनाको बलिदानीको जगमा बनेको सरकार हो। यद्यपि यसका कार्यशैलीमाथि प्रश्न त उठिरहेकै छन्, तर गम्भीर प्रकृतिका मुद्दाहरूमा सम्पत्ति शुद्धिकरण जस्तो मुद्दा महान्यायाधिवक्ताको कार्यालयले फिर्ता पठाइदियो। रवि लामिछाने जोगाउने नाममा दुईजना अर्का
होइन, यता सुन्नुहोस् है, यसमा चाहिँ
रवि र जीबीको पनि मुद्दा फिर्ता गर्ने निर्णय सरकारले गर्दैछ भन्ने
होइन, मैले चाहिँ आधिकारिकता प्राप्त गरेको छैन, होइन होइन होइन, फिर्ता गरिसक्यो भन्ने चर्चा सामाजिक सञ्जालहरूमा यसो त्यो विषयमा चर्चा पनि छ र सर्वोच्चमा रिट पनि परेको छ भन्ने बुझिसकेको छु मैले।
अनि फिर्ता गरिसक्यो रवि लामिछानेको त।
तर त्यो मुद्दा फिर्ता हुँदैन,
हो, सरकारले गर्न चाहे पनि हुँदैन,
गर्न सक्दैन,
सर्वोच्चले बदर गरिदिन्छ।
गर्दै सक्दैन। तपाईँ के ढुक्क हुनुहोस् भन्नुहुन्छ भने
फिर्ता त लगिसक्यो नि। हजुर,
सरकार कहिलेकाहीँ राजनीतिक उद्देश्यका निमित्त
महान्यायाधिवक्ता त आफै डिम्ब तस्करी प्रकरणमा मुसी हुनुहुन्छ,
होइन, उहाँको विषयमा चर्चा नगरौँ, त्यो त्यति निजताको विषयमा तपाईँ हामीले चर्चा गर्नु हुँदैन।
अत्यन्तै निच विषय
हो, त्यो विषय कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँ त्यहाँ कुर्सीमा बसिरहनु भएको छ नि, तपाईँले पत्रकारिताको धर्म निर्वाह गर्नु भएन त्यो कुर्सीमा बसेपछि भने तपाईँलाई पत्रकारका रूपमा परिचय गर्नु के आवश्यक छ, के औचित्य हुन्छ? त्यस कारणले महान्यायाधिवक्ताजीको विषयमा चर्चै नगरौँ, बुझ्नुभयो?
जरुरी छैन।
जसले योग्यताले पुष्टि गर्दैन, क्षमताले पुष्टि गर्दैन, दक्षताले पुष्टि गर्दैन, जसको नैतिकताले पुष्टि गर्दैन, भने ती विषय पनि तपाईँ हामीले चर्चा गर्नुहुन्न, एटलिस्ट त्यो छोडिदिनुहोस्, त्यो त्यही तहबाट छलफल होला त्यो विषय। तर रवि लामिछानेको विषय के हो भन्नुहुन्छ भने मुलुकमा विधि छ, स्वतन्त्र न्यायपालिका छ र संविधान पनि जीवितै छ, यही संविधान जीवित छ भने पनि त्यो मुद्दा फिर्ता हुँदैन,
त्यो कानुनी अधिकार छैन हैन महान्यायाधिवक्ताको कार्यालयलाई फिर्ता लिने अधिकारै छैन।
छैन, हुँदैन, छैन। त्यो कानुनमा प्रष्ट लेखेको विषय छ, त्यो विषयमा त्यो फिर्तै हुँदैन। प्रयास हुन सक्छ सम्बन्धित क्रिमिनलहरूले आफू निरपराधी साबित गर्न हरेक प्रयत्न गर्न सक्छ, तर
भनेको सत्तामा पुगेपछि सुकिला मुकिलाहरूकै हालिमुहाली हुन्छ भन्ने एउटा भाष्य छ, त्यो यो सरकारले पनि पुष्टि गर्यो।
होइन। मैले त तपाईँलाई धेरै पटक भनिसकेँ, वास्तवमा यसलाई सरकार भनिँदैन, तर हामी भन्न बाध्य छौँ,
बाध्य त छौँ नि त,
सरकार भन्न बाध्य छौँ।
जो आउँदा पनि केही फरक छैन, यसले पात्र मात्रै फेरेर केही नहुनेवाला रहेछ
छैन यो सरकार। यता सुन्नुहोस्, मैले तपाईँलाई सुरुमा भने जस्तो लाग्छ, तपाईँसँग भने कि भनिनँ, यो सरकारले चन्द्र शमशेरले बनाएको घरमा गएर दिशा पिसाब गर्नेदेखि बाहेक अरू केही पनि काम गर्दैन,
सिंहदरबार।
योग्यतै छैन। पहिला कुनै विषयमा चाहिँ गर्नका निमित्त त्यसको लागि योग्यता हुनुपर्छ क्या। म प्रधानमन्त्री हुँ, संविधानले मलाई चिन्दैन,
एउटा यसको एउटा निष्कर्ष यो पनि हो कि यो व्यवस्थामा पात्र मात्रै फेरेर केही पनि हुनेवाला छैन, त्यो पनि पुष्टि गरौँ।
हुँदैन। त्यस कारणले त हामीले राष्ट्र संस्थात्मक शासन प्रणाली आवश्यक छ भन्यौँ त। यो प्रणाली खराब छ क्या, यो पद्धति खराब छ, यो अहिलेको विधि खराब छ, बुझ्नुभयो कि भएन?
ओके,
त्यस कारणले हामीले के भनेका हौँ भन्नुहुन्छ भने राष्ट्र संस्थात्मक शासन प्रणाली आवश्यक छ।
भनेको रासोपाका समर्थकले धेरै नहुसियो हुन्छ होइन, यो फिर्ता हुन्छ, अब प्रधानमन्त्री बन्न पाउने भयो भने।
है त तपाईँ त्यो राष्ट्रसभा त यता सुन्नुहोस्, राष्ट्रसभाका विषयमा तपाईँ हामीले कुरा गऱ्यौँ भने नि तपाईँ हाम्रो हैसियत गोब्रे किराको भन्दा तल हुन्छ।
अहिले चर्चा जताततै रवि लामिछानेकै छ फेरि।
कसले? प्रत्येक व्यक्तिको, अहिले त्यो छोडिदिनुहोस् त्यो उहाँको विषय, सामान्य कार्यकर्तादेखि रवि लामिछाने मान्छेको सम्मको एकचोटि हेर्नुहोस् न त्यो पृष्ठभूमि, तपाईँलाई सायद ती मान्छेको नामाङ्करण गर्न पनि तपाईँलाई घिन लाग्छ। पार्टीको सभापति हुँ, 5वटा सहकारी मुद्दा छ, पार्टीको सभापति हुँ, के अरे अमेरिकामा जुन ठाउँमा नागरिकता त्यागेको छु, पार्टीको सभापति हुँ, पासपोर्ट बनाएको छु, दुईभन्दा बढी पासपोर्ट बनाएको छु, पार्टीको सभापति हुँ, दुईवटा नागरिकताभन्दा बढी मेरो नागरिकता छ, पार्टीको सभापति हुँ, निलो खुर्तुके बोकेको छु, निलो क्रान्ति गर्छु भन्छु, पार्टीको सभापति हुँ, उप प्रधानमन्त्री हुँ, गृहमन्त्री हुँ भन्छ, अनुसन्धानको फाइल सार्वजनिक गरिदिन्छु भन्छ, पार्टीको सभापति हुँ, सुशासनको प्रश्नमा ध्यान छैन, बजेट बनाउनुहोस् न पैसा आउँछ भन्ने आँखा।
पासपोर्ट त्यहाँ पैसामा छ आँखा।
अनि त्यस्ता विषयको तपाईँ हामीले जसले मेरो खाता सार्वजनिक गर्ने हैसियत राख्छ
अनि तपाईँको डाक्टर साहबको निष्कर्ष चाहिँ रवि बालेन जस्ता व्यक्तिहरूको चर्चा गरिरहन आवश्यक छैन होइन?
छैन छैन छैन, त्यो त क्रिमिनल गभर्नेन्समा मात्र चर्चा होइन, चर्चा होइन।
नेपाल राजनीतिमा जसरी चर्चा भइरहेको छ, चर्चा गर्न लायक पात्र होइनन् तिनीहरू,
तिनीहरू त्यो चर्चा गर्दा तपाईँ हाम्रो निजता स्थापित हुन्छ, स्तर घट्छ, अयोग्यता पुष्टि हुन्छ, प्रमाणित हुन्छ।
स्तर घट्छ भने पुष्टि हुन्छ,
अनि तपाईँ हामी निज रहेछौँ भन्ने कुरा पुष्टि हुन्छ। तपाईँ हामीले कुनै अपराधको बारेमा चर्चा गर्ने हो? यो तपाईँको यो के अरे 21औँ शताब्दीको मिडिया अपराधको बारेमा चर्चा गर्ने साधन हो?
खबरदारी त गर्नु पर्ने,
होइन। त्यसलाई त्यही ढङ्गले खबरदार गरौँ, बुझ्नु? चर्चा नगरेको पनि खबरदारी हुन्छ, फेरि सतहमा नल्याइदिए पनि खबरदारी हुन्छ। आम नेपाली जनताका विषयमा, जनताका अगाडि तिनको विषयमा कुनै पनि होइन होइन, यता सुन्नुहोस्, होइन होइन, मेरो मार्फत होइन, तपाईँ मार्फत पनि हो, मेरो मार्फत पनि होला, तर विषय के हो भन्नुहुन्छ भने हामीले यता सुन्नु, होइन हो, मैले अहिले तपाईँले र हाम्रो विषयमा के भन्यो भने तपाईँले र मैले अपराधको बारेमा चर्चा गर्दा के आउँछ भन्नुहुन्छ भने फाइनेन्सियल एन्जाइटीको डेभलप हुन्छ क्या, बुझ्नुभयो नि?
तर जनतालाई सुसूचित त गराउनु पर्यो नि त तपाईँ मार्फत क्या। तर जनता त भरममा छन् नि, रवि भनेपछि हाइलाइट छ,
तपाईँले र मैले यही चर्चा गर्दा नेपाली जनताको इन्टेलेक्चुअल डिसेबिलिटी जुन आइक्यू छ नि, क्रिमिनालिटी, कसरी पैसा कमाउने। अहिले तपाईँले राष्ट्रसभाका कार्यकर्ताको त्यो कमेन्ट हेर्नु भएको छ नि। अहिले अब हामीले नेपाली जनताले त्यो बनाउनु खोजेका हौँ।
सही नसक्नु
राष्ट्रसभा मात्र त्यस्तो पार्टी हो जसले त्यसका कार्यकर्ताले त्यो हैसियतमा पुर्याएको छ। अहिले हामीले त्यो हैसियतको चर्चा गर्दा के हुन्छ परिणाम
आफै बदनामी त
हो? त्यस कारणले हामीले के भनौँ भने म विनम्र अनुरोध गर्छु, ठगहरूको बारेमा चर्चा नगरौँ, नागरिकता बेच्नेहरूको बारेमा चर्चा नगरौँ, तपाईँको चाहिँ 11-12 क्लास पढेका, 8 क्लास पढेकाहरूको चर्चा नगरौँ, मुन्रो डक्ट्रिनको विषयमा चर्चा नगरौँ, सिंहदरबार जलाउनेको चर्चा नगरौँ, सर्वोच्च अदालत जलाउनेको चर्चा नगरौँ, गिरिबन्धु खानेको चर्चा नगरौँ, पार्टी सभापति भएर अन्डरग्राउन्ड पैसा राख्नेको पनि चर्चा नगरौँ, अनि क्यान्टोनमेन्टको पनि चर्चा नगरौँ, 17,000 यमराजको पनि चर्चा नगरौँ। अब चर्चा के को गरौँ भने देशभक्तिको गरौँ। अब चर्चा पृथ्वीपदको गरौँ, जसले यो मुलुकलाई निर्माण गरेको, त्यसको विषयमा चर्चा गरौँ, जसले यो मुलुकलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता प्रदान गर्न के के भूमिका निर्वाह गरेका थिए हाम्रा पुर्खाले, त्यो विषयमा चर्चा गरौँ। जसले यो मुलुकमा कल कारखानाहरू, उद्योग धन्दाहरू खोलेर नेपालीहरूलाई विदेश जानबाट रोकेका थिए, हो त्यसका विषयमा चर्चा गरौँ। जसले यो मुलुक मात्रै विश्वको एउटा त्यस्तो मुलुक हो जसले शान्ति, गौतम बुद्ध जन्मेको र सगरमाथा भएको देश हो भनेर विश्व मानचित्रमा चाहिँ त्यो प्रचार गरेर मुलुकको शान्ति क्षेत्रको प्रस्तावलाई स्थापित गरेका थिए, ती व्यक्तिहरूको चर्चा गरौँ। जसले दुई चारजना मान्छे बजारमा मान्छे मरे, राजसंस्थाका विरुद्धमा आन्दोलन निस्केको छ भन्ने चर्चा पाउन बित्तिकै गर्दी छोडेर मुलुक नछोड्ने राजाको बारेमा चर्चा गरौँ, अनि बल्ल मुलुक बन्छ, बल्ल मुलुक बन्छ।
ओके डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विषयवस्तुमाथि सवाल जवाब पनि भयो, संवाद गर्ने अवसर पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।